हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को एउटा नयाँ भ्लगमा र आशा छ हजुरहरू सबैजना सही हुनुहुन्छ, आरामै कुशलै हुनुहुन्छ। सो आजको भ्लगमा चाहिँ हामी आमा छोरीले बनाउनेवाला छौँ पाङ्रा, जुन चाहिँ हाम्रो भाषामा चाहिँ भनिन्छ डाङकोक। अनि यो चाहिँ हामीले अस्ति हिँड्दै आउँदाखेरि चाहिँ लिएर आएको थियौँ जङ्गलबाट। यसलाई टिप्न चाहिँ एकदमै गाह्रो हुन्छ। यो चाहिँ पुरै भिर पखेरातिर मात्रै पाइने हुन्छ। सो गाइज, पाङ्रालाई चाहिँ कसरी बनाएर खाइन्छ भनेर थाहा पाउनको लागि चाहिँ पुरा भिडियो हेर्न नछुटाउनु होला है त। ल त साथीहरू, पहिलो चरणमा चाहिँ के गर्ने हो भने हामीले चाहिँ यो बिन्सहरूलाई चाहिँ पोल्दै पोल्दै त्यसको बाहिरको कडा भागलाई चाहिँ कुटेर फुटाउँदै बाहिर फाल्ने गर्छौँ। अनि त्यसपछि भित्रको जुन सेतो भाग हुन्छ त्यसलाई चाहिँ एक रातको लागि पानीमा भिजाउन छाडिदिन्छौँ है त।
सो गाइज, म चाहिँ अस्ति आमा छोरीले पुरा लहरामा झुन्डी झुन्डी टिपेको पाङ्गरा, पाङ्रा, पाङ्गरा होइन पाङ्रा, यसरी पोलेर यसको बाहिरको छाला चाहिँ निकालेर अब यसलाई एक रात भिजाउनुपर्छ होइन मम्मी? भिजाएर काट्नुपर्छ अनि फेरि यसलाई चाहिँ रक्सी जस्तो गरेर उमाल्नुपर्छ। यति गरे यो पोलिएन भने चाहिँ यसको छाला उकिँदैन क्या सजिलो तरिकाले, त्यही भएर पोलेर चाहिँ। अनि यहाँ छ चटपट पर्खेको उसले पुरा हेर्दैछ। डे मुच्चो यहाँ चाहिँ आए अरे खुट्टामा लाग्यो। ल यो चाहिँ लास्ट। कति दाना थियो जम्मा, निकै पो देखिँदैछ। कति दिनमा पो बन्छ मम्मी यो? 4 दिन।
भोलि भिज्छ अनि भोलि
भोलि काट्यो, भोलि पकायो अनि पर्सि।
थोरै त थोरै त खाइहालिन्छ, त्यतिखेरै खाइहालिँदैछ अब थोरै त।
मजाले भिजाउँदा चाहिँ मिठो होइन?
धेरै तावा बनाएपछि, ए छ सात तावा पारेपछि उसको गइहाल्छ।
धेरैमा चाहिँ अलिक टाइम लाग्छ।
धेरैमा चाहिँ।
पछेको कहाँ तिमी? चनु, अब त्यहीँ बस्छ यो बिरालो जस्तो।
जाडो लाग्दछ कि डल्लीलाई।
चन्द्रिका, उइ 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 उइ, चन्द्रिका आगो तापेको अरे चन्द्रिका पनि। सो गाइज, हिजो चाहिँ यो पाङ्रा चाहिँ कुटेको अनि कुटेर भिजाएको चाहिँ यस्तो भएको छ, भिजिसकेको छ। अहिले चाहिँ मैले काट्न लागेको, भिजिसकेपछि चाहिँ यस्तो देखिन्छ क्या फुलिएर। यो पोलेको हुनाले यो कालो कालो चाहिँ भएको हो। अनि त्यो भाग चाहिँ फुलिएर त्यो भित्र बाहिरको जुन कडा भाग हुन्छ त्यो चाहिँ निकालेर यो चाहिँ त्यसको भित्रको के भन्छ, यसको के भन्छ हौ, भित्रको भागलाई चाहिँ खाने जुन भाग हुन्छ त्यसलाई चाहिँ निकालेर भिजाएर यसरी फुलिएको छ। फुलिएर काट्न यो चाहिँ कमल हुन्छ क्या। अब चाहिँ यसलाई नभिजाइ चाहिँ काट्न सकिँदैन। अनि यसरी पातलो गरी काट्नुपर्छ क्या यसलाई। मैले थोरै थोरै मात्रै काटेको छु। चकबोर्डमा राखेर काट्दा चाहिँ सजिलो हुने हो, तर मसँग चाहिँ छैन, सो म चाहिँ हातैले काट्छु यहाँनिर। अनि यसलाई काटिसकेपछि चाहिँ उमाल्नु पर्ने हुन्छ, धेरैचोटि पानी फेर्दै फेर्दै उमाल्नु पर्ने हुन्छ है त साथीहरू।
हेलो। सो गाइस, ये बॉईल करने के लिए रेडी हो चुका है और इसका बीज था वो थोड़ा इतनी सी था। एक रात के लिए हमने पानी में भीगा दिया और उस वैसे ही छोड़ दिया, वैसे ही पानी में रहने के लिए छोड़ दिया। तो देखिए कितना ढेर सारा हो गया ये फूल का। काटते हैं इस तरह से, तो ये थोड़ा पतली सी होना चाहिए, क्योंकि अगर इसको पतला हमने नहीं किया तो।
त साथीहरू, यसलाई चाहिँ एकदमै धेरै पातलो काट्नुहोस् भन्नुको कारण चाहिँ के हो भने यो बनिसकेर खाँदाखेरि चाहिँ हामीलाई कुनै पनि प्रब्लम नहोस् भन्नुको लागि चाहिँ हो। यो अलिकति बाक्लो भयो भने चाहिँ यसले खाँदाखेरि कोक्याएको चिलाएको जस्तो हुनसक्छ मुखभित्र चाहिँ। सो तपाईँले जति सक्दो पातलो काट्नुभयो भने चाहिँ यो एकदमै राम्रो हुनेछ। र यसलाई चाहिँ कतिपयले चाहिँ तरकारी जस्तो भुटेर पनि खाने गर्छ, तर म चाहिँ यतिकै खान्छु, मलाई चाहिँ यतिकै मनपर्छ। सो गाइज, अब चाहिँ यसलाई उमाल्नतिर लागौँ है त।
केक कावा पनि भएको छैन।
यसरी भाँडामा बसाएर मजाले उम्लिसकेपछि चाहिँ हामीले यो पाङ्रालाई चाहिँ त्यो उम्लेको पानी चाहिँ तारेर फेरि नयाँ पानी लाएर बसाल्नु पर्ने हुन्छ साथीहरू। यदि हजुरहरूसँग यो पाङ्रा चाहिँ धेरै नै छ भने धेरै नै चोटि पानी फेरेर पकाउँदा राम्रो, तर यहाँ चाहिँ हामीसँग थोरै भएको हुनाले मैले चाहिँ 3 पटक मात्र पानी फेरेर पकाएकी छु।
झरी पो जानेछ मनाउनु।
तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यसको फिस पनि देख्न सक्नुहुनेछ। यो फिस चाहिँ लगभग हराइन्जेलसम्म नै यसलाई चिसो पानी फेर्दै फेर्दै पकाउनु पर्ने हुन्छ है साथीहरू।
सो गाइस, यो चाहिँ एकचोटि भयो पानी तारेर। अब यसमा चाहिँ चिसो पानी हाल्नुपर्छ फेरि अनि बसाउनुपर्छ।
कहिले पारिसक्छ नि?
यसो गर्दै लगभग 6-7 चोटि गरिसक्नुपर्छ अनि चाहिँ हुन्छ खाने बेला।
पार्नु होइन कति बेर।
पाङ्रा चाहिँ खानालाई रेडी भइसकेको छ। आज चाहिँ थर्ड डे हो है यो बनेको। मैले चाहिँ यसलाई रातभरि भिजाएर राखेको थिएँ। त साथीहरू, म चाहिँ भर्खरै उठेको अनि उठ्नु बित्तिकै केही नगरी यसलाई पाङ्रालाई हेरिहालेँ होइन, अनि कस्तो राम्रो देखियो, त्यही भएर मैले चाहिँ भिडियो चाहिँ पुरा गरेर मात्रै अरू काम गर्नु पर्ला भनेर सुरु गरिहालेँ। सो हामीलाई चाहिँ 3 दिन लाग्यो यो बनाउन। मैले चाहिँ भिडियोमा चाहिँ यसलाई काटेपछि चाहिँ त्यो उमाल्दाखेरि चाहिँ 6-7 चोटि भनेको थिएँ, तर यो यसको ऊ अनुसार हुन्छ, क्वान्टिटी अनुसार हुन्छ। जस्तै यो थोरै छ भने चाहिँ 3-4 चोटि उमालेर मजाले उमाल्ने, अनि त्यसपछि पानी फाल्ने, फेरि पानी लाउने, अनि फेरि उमाल्ने, चिसो पानी लाएर उमाल्ने, अनि फेरि त्यसो गर्दै गर्दै 3 चोटि 4 चोटि जति गर्दा हुन्छ। तर धेरै छ भने चाहिँ धेरैचोटि नै उमाल्नुपर्छ, किनभने त्यसले त्यो त्यतिकै नउमाली मजाले भएन भने चाहिँ कोकाउँछ, भित्र कोक्याउन सक्छ, चिलाउन सक्छ। अनि त्यसपछि पनि एक रात भिजाएर चाहिँ तपाईँहरूले चाहिँ मजाले खान मिल्छ। काट्दाखेरि चाहिँ पातलो स्लाइस गर्नुपर्छ यसरी, दामी हुन्छ। सो एकचोटि फेरि भनिदिन्छु के गर्ने यसलाई भनेर। सुरुमा चाहिँ त्यसको त्यो सानो सानो दाना हुन्छ, अनि त्यसलाई चाहिँ पोलेर कुट्दै कुट्दै त्यसको भित्रको त्यो सेतो भाग चाहिँ निकाल्ने, अनि त्यो चाहिँ एकदम कडा हुन्छ, त्यसलाई एक रात भिजाउने होइन। अनि एक रात भिजाएपछि चाहिँ फेरि त्यो भिजिसकेपछि अलिकति फुलिन्छ अनि कमलो पनि हुन्छ। अनि त्यसलाई चाहिँ चकबोर्डमा राखेर एकदम पातलो स्लाइस गर्ने, एकदमै पातलो पातलो, जति सक्नुहुन्छ त्यति पातलो, सानो सानो मसिनो मसिनो पार्ने। अनि त्यसपछि त्यसलाई चाहिँ उमाल्नुपर्छ हजुरहरूले, कराईमा लाएर अथवा भाँडामा जेमा भन्छ। अनि उमाल्दै मजाले उमाल्ने, पानी फाल्ने, फेरि नयाँ पानी लाउने, चिसो पानी, अनि फेरि त्यसलाई पनि उमाल्ने, फेरि त्यसलाई त्यो तातो त्यो उम्लेको पानीलाई फाल्ने, अनि फेरि चिसो पानी लाउने, फेरि त्यसो गर्दै गर्दै रक्सी जस्तै। अनि त्यसो गर्दै गर्दै कावा भन्छ हाम्रोमा चाहिँ, 3-4 कावा, अलिक थोरै छ भने 3-4 कावा, अलिक धेरै छ भने चाहिँ 5-7 कावा पार्ने। फेरि त्यसलाई एक रात भिजाएर खाँदा मस्त मिठो हुन्छ। अनि लास्टमा चाहिँ यस्तो हुन्छ। सो गाइस, आजको भिडियो चाहिँ यति नै। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला। बाई।